ओम शान्ति। सम्पूर्ण परमपिता परमात्मा शिव भगवानको दिव्य ज्ञानमा, दिव्य ज्ञान र दर्शनको प्यासी आत्मा त्यो परमात्माको ज्ञानलाई अत्यन्त सम्मान गरेर भगवानकोले देखाएको बाटोलाई अति हर्ष र सम्मानले सहस्र स्वीकार गर्ने नयाँ राजयोगी विद्यार्थीहरूमा परमात्माको तर्फबाट एकदम स्नेहले भरिएको अभिवादन ओम शान्तिको स्वीकार गर्नुहोला। अवश्य पनि जोले 7 दिनको कोर्स गर्नुभयो, जसको भगवानसँग र भगवानको श्रीमत, भगवानको मत विचारसँग एकदम प्रेम सम्मान छ, अवश्य पनि उहाँहरूले यो बाटोलाई फलो गरिराख्नु भएको छ। ती फलो गर्ने यहाँहरू सबैजना अत्यन्त भाग्यशाली जीवात्मा हुनुहुन्छ, जसले सद्गतिको मार्गमा आफ्नो कदम अगाडि बढाइराख्नु भएको छ र यसबाट हामीलाई पनि अत्यन्त खुसी छ। हिजो पनि हामीले जुन यो साप्ताहिक पुरुषार्थ कार्यक्रम अगाडि ल्याएका थियौँ, हिजोबाट हजुरहरू सबैले धेरै नयाँ नयाँ बच्चाहरूले लाइक गर्नुभएको छ, कमेन्टमा आफ्नो नाम अभिवादन लेख्नुभएको छ। यसबाट हामीलाई थप ऊर्जा खुसी बढेको छ, यहाँहरूमा इन्ट्रेस्ट जागिरहेको छ। अवश्य पनि अरूलाई पनि आफ्ना आफन्तहरूलाई यो प्रोग्राम सेयर गर्नुहोला। आज हामीले शनिबारको पुरुषार्थको दिवस, यसलाई आनन्द दिवसको रूपमा आत्माको जो मौलिक गुण छ आनन्द, यसको विषयमा आज दिनभरि हामी एक्सर्साइज गर्नेछौँ, अनुभूति गर्नेछौँ। किनकि हामीले 8 शक्तिलाई प्राप्त गर्न 7 गुणको हाम्रो भित्र लेयर्स बनाउनुपर्छ। मानिसको सूक्ष्म शरीर 4 फुटको सूक्ष्म शरीर हुन्छ, यस भौतिक शरीरभन्दा फरक। त्यो सूक्ष्म शरीरमा हामीले दिनभरि जुन कुराको चिन्तन गर्दछौँ सारा दिनभरि त्यस अनुसारको लेयर्स बन्दछ र त्यस अनुसारको भित्र चाहिँ 4 फुटको शरीरमा त्यो कुराहरू, ती विचारहरू, ती भावनाहरू घुमिराखेका हुन्छन्। त्यसलाई कन्सियस माइन्ड पनि भनिन्छ, हैन? किनकि सबकन्सियस माइन्ड एकदम गहिराईमा भित्र हुन्छ, त्यो तल हुन्छ, बाहिरी मन भनिन्छ, त्यो बाहिरी मनको लेयर्स बाहिर हुन्छ र त्यो हामीले गरेका विचारहरू, प्रयासहरू, पुरुषार्थहरू, विचार, बाणी, दृष्टिकोण, भावना बाहिरी मन अथवा बाहिरी लेयर्सहरूमा रेकर्ड भएको हुन्छ अथवा ती घुमेका हुन्छन्। मानिसलाई आलस्य आउनको पनि साइन्टिफिक कारण छ। हामी राति सुत्दछौँ, हामीले ड्रिमलेस अथवा स्वप्नरहित निद्रा, जसबाट अत्यन्त सुन्दर महत्त्वपूर्ण हर्मोन्स निस्कने जो समय हुन्छ, त्यति बेला हामीले धेरै सपना, नेगेटिभ सपना देख्यौँ भने पनि त्यो गहिरो निद्रा हुँदैन र हाम्रो शरीरबाट, मस्तिष्कबाट त्यो मेलाटोनिन भनेको अत्यन्त शरीरलाई ऊर्जावान बनाउने र हाम्रो शरीरभित्र भएको त्यो शरीरलाई एक्टिभेट गर्ने जो ब्याट्री छ त्यसलाई चार्ज गर्ने, त्यो चार्ज हुँदैन जति निदाए पनि। किन? हामीले नकारात्मक स्वप्नहरू देख्छौँ, हैन? कहिलेकाहीँ नकारात्मक स्वप्नबाट के हुन्छ भन्दा मानिस राति पनि आत्तिएर उसको मुटुको धड्कन चाहिँ बढिरहेको हुन्छ र शरीरमा पसिना छुटिरहेको हुन्छ बिउजँदा। किन भन्दा व्यर्थ नकारात्मक स्वप्नले गहिरो निद्रा प्राप्त हुँदैन र ब्याट्री चार्ज हुँदैन। चार्ज नभएपछि दिनभरि आलस्य, थकाइ लाग्दछ र हामीलाई अमृत बेला उठिसकेपछि पनि फेरि सुत्न मन लाग्ने हुन्छ, किनकि नकारात्मक र व्यर्थ विचारको कारणले रातमा हाम्रो शरीरबाट त्यो रसायन हैन निस्केको हुँदैन र हाम्रो ब्याट्री चार्ज भएको हुँदैन। त्यसकारणले हामीले सारा दिनमा लेयर्स बनाउनुपर्छ। सारा दिनभरि योगी बनेर, तपस्वी बनेर अत्यन्त श्रेष्ठ सङ्कल्पको हामीले लेयर्स तयार गरिसकेपछि मात्रै राति हाम्रो स्वप्न शुद्ध हुन्छ र हामी हाम्रो शरीरबाट अत्यन्त शुद्ध रसायन निस्कन्छ, केमिकल अथवा हर्मोन्स क्रिएट हुन्छ, जसबाट हाम्रो हैन भित्रको ब्याट्री चार्ज, किनकि हरेक मेसिनभित्र ब्याट्री भए जस्तै शरीरभित्र पनि एउटा ब्याट्री छ, त्यो ब्याट्री चार्ज हुन्छ र शरीरमा स्फूर्ति, काम गर्ने जाँगर, दिनभरि थकाइ नलाग्ने, आलस्य रहित हुन सक्छौँ। यसमा धेरै विचारहरूले र हामीले दिनभरि के सोच्दछौँ, के विचार गर्दछौँ, के बोल्दछौँ, मानवीय सम्बन्ध हाम्रो कस्तो छ, कसलाई के सोच्दछौँ, ती कुराहरूले हाम्रो बायोलोजिकल यो फ्याक्टरलाई एकदम ठुलो असर पारिरहेको हुन्छ र आयुमाथि पनि त्यसले घाटा पुर्याइरहेको हुन्छ, जसबाट शरीरमा इम्युन पावर, रोगलाई प्रतिकार गर्ने क्षमता हुँदैन। साथै डर लाग्ने, सानो कुरा आयो भने पनि त्यसलाई फेस गर्न, सामना गर्न नसक्ने, प्रतिक्रियावादी नेचर हुने, यो सबै कुरा हाम्रो दिनभरिको दिनचर्यामा ले भर पार्दछ र असर पार्दछ र घरको फ्रिक्वेन्सीलाई पनि हामीले एकदम कमजोर हैन, एकदम डाउन, ऊर्जाहीन बनाउँछौँ, जस कारणले हामीलाई आवश्यक समयमा आवश्यक परिस्थितिमा सामना गर्ने शक्ति हुँदैन। त्यसैले हामीले यो दिनलाई, मनलाई, बुद्धिलाई लगाम लगाउनुपर्छ, बाँध्नुपर्छ, सङ्कल्पको प्रशिक्षण दिनुपर्छ। आनन्द यो प्रसन्नता र खुसीको सर्वोच्च अवस्था हो। जब हामी प्रतिपल खुसी हुन्छौँ, दिनदिनै खुसी हुन्छौँ, हरेक घटनामा खुसी हुन्छौँ, त्यो खुसी कसरी हुन सकिन्छ, परम आनन्द, अक्षय आनन्दलाई कसरी प्राप्त गर्न सकिन्छ, त्यसको पनि केही सूत्रहरू बाबाले बताउनु भएको छ। त्यो सूत्रलाई यहाँहरूले आफ्नो कपीमा नोट गर्नुहोला, किनकि सुनेको कुरा हजुरले नोट गर्नु भएन भने त्यो कुरा अर्को दिन बिर्सन सक्नुहुन्छ। नयाँ विद्यार्थीहरूले यो कुरालाई नोट गर्नुहोला। र खुसी जति बेला पनि खुसी प्राप्त गर्नको लागि भगवानले दिएको शिक्षा, यो सृष्टि ड्रामा हो, नाटक हो। हरेकको आफ्नो आफ्नो संस्कार फिक्स छ, पाठ फिक्स छ। यो सृष्टि एक खेल हो। खेलको तरिकाले जब हामीले हेर्छौँ, म एक कलाकार हुँ, हरेकको आफ्नो अभिव्यक्ति छ, त्यो अभिव्यक्ति फिक्स छ, संस्कार फिक्स छ र त्यो घटना त्यो दिनमा हुने कुरा पनि फिक्स छ। मलाई यस संसारलाई एक खेल हो र म एक खेलाडी, खेल भइरहेको छ र म त एक साक्षी द्रष्टा हुँ भनेर एकदम हामीले खेल हेर्दछौँ। अर्को कुरा, म खेलाडी पनि हुँ, कलाकार पनि हुँ र मेरो साथमा मेरो खेलको टिममा स्वयं शिवबाबा हुनुहुन्छ। शिवबाबा हुनुहुन्छ भन्ने एकदमै खुसीको हुनाको कारणले हर खेलमा म चाहिँ विजयी हुन्छु भन्ने विजयको नशा, बाबा मेरो साथमा जो हजार भुजाधारी हुनुहुन्छ, यसबाट खुसी प्राप्त हुन्छ। र खुसी बढ्दै जाँदा दिनदिनै खुसीको पारा दिनरात बढ्दै जाँदा त्यसले आनन्दको रूप लिन्छ, जसलाई आनन्द भनिन्छ, परमानन्द, सच्चिदानन्द। जो मान्छे सत्य स्वरूपमा स्थित हुन्छ, म एक आत्मा हुँ भनेर आत्मदृष्टि राख्छ, आत्मभावले व्यवहार गर्छ, उसलाई नै सच्चिदानन्द आनन्द प्राप्त हुन्छ जीवनमा। झुटो खेती गर्ने मान्छे कहिले पनि खुसी हुन सक्दैनन् र आनन्द भनेको त धेरै पछाडिको कुरा हो। हिजो हामीले सुखको विचारको बारेमा दिनभरि म त्यही हुँ भनेर यो मनमा त्यो लेयर्स बनाउनु होला हैन, त्यसमा रङ पनि दिएको थियो, कलर थेरापीको बारेमा पनि अहिले धेरै थेरापीहरू निस्केका छन्। त्यसलाई कलर थेरापीलाई के भनिन्छ अरे, त्यो के भनिन्छ, एकुपेन्चरमा के भन्छ, कलर लगाएर रोग निको पार्ने हुन्छ। औँलामा कसैलाई डायबिटिज भएको छ भने त्यो औँलामा कुन चाहिँ औँलाको यस्तो रेखामा कलर लगाइदिन्छ है डाक्टरले त्यो। अनि कसैलाई मुटुको रोग लागेको छ भने कलर हुन्छ, त्यो कलर थेरापी हुन्छ हैन। त्यस्तै गरेर हामीले यो सूक्ष्म एनर्जीको पनि कलर थेरापीबाट कई रोगहरू हामीले नियन्त्रण गर्न सक्ने रहेछौँ। तर अभ्यासलाई जारी, पुरुषार्थलाई तीव्र बनाउनुपर्छ, तब मात्र सक्सेस हुन्छ। नयाँ बाबाका बच्चाहरूले यस कुरालाई अत्यन्त श्रद्धा सम्मानको साथ प्र्याक्टिसलाई अगाडि बढाउनु होला। र आफ्नो मनमा लागेका केही प्रश्नहरू छन् भने कमेन्टमा, हजुरले फेसबुकको कमेन्टमा र युट्युबको कमेन्टमा हजुरले लेख्न सक्नुहुन्छ। र हामीले त्यो कमेन्टको उत्तर पनि हामीले आफूले दिने होइन, हामी अमृत बेला भगवानको यादमा बसेर आज हजुरले हामीलाई प्रश्न केही कमेन्ट गर्नुभयो भने तत्काल त्यसको एन्सर दिन पनि गाह्रै हुन्छ। जस्तो अहिले भर्खरै हजुरले मलाई क्वेसन सोध्नुभयो, कोही क्वेसन त मैले तत्काल दिन सक्छु पहिलाको स्मृति अनुसार, तर कोही प्रश्न त्यस्तो छ भने हामी बाबाको मुरली पढेर फेरि अमृत बेला शिव बाबासँग योगमा बसेर त्यसको चाहिँ कमेन्टको हजुरहरूको उत्तरको प्रश्नको उत्तर हामीले दिन सक्छौँ। र हजुरहरूले अस्ति प्रश्न सोध्नुभएको थियो 4,32,000को, त्यो पनि शिव बाबाले अमृत बेला भनेर नै हामीलाई थाहा थिएन, यस्ता कुराहरू हामीलाई थाहै हुँदैन, बाबाले भन्नुहुन्छ र हामीले त्यो दिने हो। अवश्य पनि नयाँ विद्यार्थीहरूले यी कुराहरूलाई ध्यान दिनुहुनेछ र पुरुषार्थमा बहुत अगाडि बढेर आजको मुरली अनुसार एयर कन्डिसन सूर्यवंशी पद राज्य पदको अधिकारी बन्ने पुरुषार्थ अवश्य गर्नुहुनेछ। फेरि पनि हामीले कोर्सका कार्यक्रमहरू राख्नेछौँ, त्यो कोर्समा पनि हजुर फेरि दोहोऱ्याएर त्यो कोर्स लिनुहोला। किन? किनकि जति हामीले धेरै पटक सुन्छौँ त्यति नै हाम्रो सबकन्सियस माइन्डमा त्यो चाहिँ सबकन्सियस माइन्ड अगाडि आउँछ र जागृत अवस्थामा हुन्छ। तेस्रो नेत्र खुल्ने भनेको पनि त्यही कुरा हो। सिधा बस्नुहोला, जहाँ हुनुहुन्छ घरको वातावरणको घरको फ्रिक्वेन्सीलाई एकदम हाई बनाउन, उच्च बनाउन, ताकि त्यो घरमा कुनै पनि नकारात्मक तत्त्व पर्न नसकोस्, पस्न नसकोस्। ओम शान्ति। संकल्प गर्नुहोला, निधारको बीच भागमा एक चमकदार अति सूक्ष्म ज्योतिर्बिन्दु आत्मा हुँ। मेरा प्यारा प्यारा शिव बाबा, मेरा मिठा मिठा, मेरा प्राण भन्दा पनि प्यारा शिव बाबा, त्रिलोकीनाथ प्यारा शिव बाबा, आनन्दको सागर मेरा प्यारा भोलानाथ, कल्याणकारी शिव बाबा, म आत्मा तपाईको सन्तान हुँ। म आत्मा सत्य हुँ, चैतन्य हुँ, ज्योति बिन्दु स्वरूप हुँ। मेरो प्यारो बाबा, हजुरले मलाई यस संसार रूपी किचडाबाट, दलदलबाट दिव्य ज्ञान दिएर मलाई निकाल्नुभयो। त्यसैले यो दशै दिशामा म जति भाग्यमानी, पदमा पदम भाग्यमानी आत्माहरू कोही पनि छैन। म बुद्धिमान आत्मा हुँ। यस संसारमा सबैभन्दा बुद्धिमान आत्मा हुँ, भाग्यवान आत्मा हुँ र यस दशै दिशामा समुद्र, आसमान, धरती सबै ठाउँमा सबैभन्दा शक्तिशाली आत्मा हुँ। म आत्मा सबैभन्दा यस संसारमा सबैभन्दा निर्भय आत्मा हुँ, निडर साहसी आत्मा हुँ। म आत्मा सबैबाट चुनिएको आत्मा हुँ।
यस सृष्टि रङ्गमञ्चमा म आत्मा हिरो पाठधारी आत्मा हुँ। यो पाठमा, यो संसार रूपी रङ्गमञ्चमा हरेक आत्माको पाठलाई, संस्कारलाई साक्षी भएर यो खेललाई हेर्नेवाला आत्मा हुँ। म आत्मा साक्षी द्रष्टा आत्मा हुँ। साक्षी भएर खेललाई हेर्दा, हिरो एक्टर भएर खेल खेल्दा, भगवानको साथमा खेल खेल्दा मलाई परम आनन्द आइरहेको छ। म आत्मा हुँ नै, मास्टर आनन्दको सागर हुँ, आनन्द स्वरूप हुँ। मेरो रूप नै आनन्दको छ। भिजुलाइज गर्नुहोला, देख्नुहोला, आनन्दको किरण बैजनी रङको अथवा बैगन जामुनी रङको किरणहरू प्रकाशको रूपमा यी जामुनी रङको अथवा बैजनी रङको, बैगन रङको प्रकाशको किरणहरू मस्तिष्कमा फैलिरहेको छ। मस्तिष्कका न्युरोन्सहरू एकदमै रिल्याक्स, आनन्दको किरणबाट एकदम खुसी र एक्टिभ भइरहेका छन्। देख्नुहोला, म आत्माबाट निस्केको बैजनी रङको प्रकाशको किरण मेरो सम्पूर्ण शरीरमा, अनुहारमा र यस सम्पूर्ण शरीरमा फैलिरहेको छ। यो आनन्दको बैजनी रङको किरणबाट मेरो मस्तिष्क ग्ल्यान्ड्सहरूले एकदमै राम्रो हर्मोन्सहरू, इन्सुलिन्स, इन्डोर्फिन, डोपामिन, सेरोटोनिक जस्ता हर्मोन्सहरू रसको रूपमा निस्किरहेको छन्। मेरो सेल्सहरू यी आनन्दको किरण पाएर एकदम खुसी भइरहेका छन्। म आत्मा आनन्दको स्वरूप हुँ। कस्तो राम्रो किरणहरू चारैतर्फ फैलिएर मेरो यो शरीरमा एक सुरक्षा कवच बनिराखेको छ। चारैतिर अनुभव गर्नुहोला, यी तरङ्गहरूले सुरक्षाको घेरा शरीरको चारैतर्फ बनाइरहेको छन्। देख्नुहोला, अनुभव गर्नुहोला।
बैजनी रङको प्रकाशको किरणले एक सुरक्षाको कवच तयार गरिरहेको छ। यसबाट मेरो तन मन स्वच्छ, शीतल र सन्तुलित बनिरहेको छ। शरीरभित्रको ब्लकेजहरू खुल्दै गइरहेको छ। इन्सुलिन्स हर्मोन्स क्रिएट भइरहेको छ। म आत्मा आनन्द स्वरूप आत्माले यहाँबाट तेस्रो नेत्रबाट मन तथा बुद्धिले परमधामलाई देखिरहेको छु। परमधामलाई जुम जसरी नै, जसरी क्यामेराले जुम गरेर नजिक देख्दछ, त्यसरी नै अहिले मेरो बुद्धिले जुमको काम गरिरहेको छ। मैले परमधामलाई एकदमै नजिकबाट सुनौलो लाल रङ्गको ज्योतिर्मय प्रदेशलाई, परमधामलाई एकदमै नजिकै देखिरहेको छु। यस परमधाममा म आत्मा ज्योतिर्बिन्दु बनेर परमधाममा प्रवेश गरिरहेको छु। सूर्य, चन्द्रमा, तारागणभन्दा पनि पार अत्यन्त सुनौलो रातो रङको प्रकाशको पुरीमा प्रवेश गर्दै म आत्मा ज्योतिर्बिन्दु शिव बाबाको एकदमै नजिक नजिक गइरहेको छु। म आत्मा 8 रत्नहरूको बीचमा मम्माको आत्मा बाबाको आत्माको नजिकै दाहिनेपट्टि बसेको छु। मेरो माथि त्रिलोकीनाथ प्राणका प्यारा ज्योतिर्बिन्दु शिव बाबा हुनुहुन्छ। आफूलाई एकदम शिव बाबाको ज्योतिबिन्दी भन्दा सिधा तल एकदम नजिक अनुभव गर्नुहोला। मेरा प्यारा बाबा, मेरा मिठा मिठा प्राणभन्दा पनि प्यारा बाबा, तपाईले मलाई यस पतित सृष्टिबाट निकालेर आफ्नो प्यारो बच्चा बनाउनुभयो। मेरा मिठा बाबा, तपाईले त मेरो बुद्धिको ढोका नै खोलिदिनु भयो। बाबा, म भड्किएको आत्मालाई अक्षय आनन्दको वरदान दिनुभयो। म आत्मा आनन्द स्वरूप हुँ। मेरो प्यारो शिव बाबा आनन्दको सागर हुनुहुन्छ। प्यारा बाबा, म तपाईको काखमा, तपाईको शरणमा, तपाईको सानिध्यमा, तपाईको आज्ञामा, यस परमधाममा तपाईको सामने, तपाईको छत्र छायामा छु। प्यारा बाबा, म तपाईको बच्चा हुँ। अब शिव बाबाबाट आनन्दको बैजनी रङको किरण, जामुन रङको किरण मेरो आत्मामा परिरहेको छ। म आत्मा आनन्दको किरणले भरिँदै गइरहेको छु। बाबाको आनन्दको किरण, जामुन रङको किरण मेरो आत्मामा आइरहेको छ र म यो आनन्दको किरणले भरपूर भरपूर भइरहेको छु र बाबा समान मास्टर आनन्दको सागर बनेको छु। म आत्मा अब मास्टर आनन्दको सागर बाबा समान हुँ। जसरी बाबाले यो सृष्टिलाई हेर्नुहुन्छ त्यसरी नै मैले हेर्नेछु। जसरी बाबा कसैको पनि कर्म संस्कार र कसैको पार्टलाई इन्टरफियर गर्नुहुन्न, म पनि हरेकको पार्ट संस्कारलाई साक्षी भएर हेर्नेछु र यस जीवनको परम आनन्दलाई प्राप्त गर्नेछु। म आत्मा अब आनन्दले भरपूर आत्मा यस लोकबाट बाहिर निस्कँदै अन्तरिक्ष हुँदै यस भ्रिकुटीको बीचमा आफूलाई अनुभव गर्दैछु। अब म आत्मा मास्टर आनन्दको सागर हुँ। बाबाबाट आनन्दको किरण मेरोमा बर्सिरहेको छ। पहिला त शरीरमा फैलिरहेको छ, फेरि आफ्नो घरमा यी बैजनी रङका किरणहरू घरको कुना कुनामा, प्रत्येक कोठामा यी किरणहरू फैलिरहेको छन्। अब यो घर एकदम लाइट हाउस, माइट हाउस, यो घर सद्गतिको केन्द्र, यो घर शिवालय, यो घर देवालय हो। आनन्दका यी बैजनी रङका किरणहरू चारैतिर घर, आँगन, बगैँचा, सबै तलाहरूमा यी किरणहरू बर्सिरहेका छन्। मेरा प्यारा शिव बाबाले मलाई वर्षाइरहनु भएको छ। मद्वारा बाबाले यी किरण यो घरमा वर्षाइरहनु भएको छ र यी किरणहरू यस घरमा बस्ने सबै सदस्यहरूलाई यी किरणले असर पारिरहेको छ र उनीहरू पनि आनन्दको अनुभव गरिरहेका छन्। उनीहरू पनि मास्टर आनन्दको सागर बनिरहेका छन् र यो घरमा आउनेहरू पनि जति पनि जीवात्माहरू हुनुहुन्छ उहाँहरूले पनि आनन्दको वर्षा प्राप्त गरेर जीवनको हरेक मोडमा आनन्द नै आनन्द, आनन्द नै आनन्द प्राप्त गर्नुभएको छ। यसरी मलाई बाबाले असीम, अक्षय, अविनाशी आनन्दलाई प्राप्त गर्ने मास्टर आनन्दको सागर बनाउनु भयो। अब म सारा दिन आफ्नो सबकन्सियस माइन्डमा आनन्द स्वरूप भएर यो लेयर्सलाई बढाउनेछु।
हर कर्ममा आनन्द लिनेछु। आनन्द महोत्सवको रूपमा हरेक व्यक्तिको स्वभाव संस्कारलाई देखेर, पार्टलाई देखेर पनि आनन्द महसुस गर्नेछु, किनकि यो खेल हो, यो एक पार्ट हो, केवल अभिनय मात्र हो भन्ने कुरालाई आफ्नो बाहिरी मनको लेयर्समा रेकर्ड गर्नेछु। दृष्टिकोण पूर्ण रूपमा सकारात्मक बनाउनेछु र जीवनको पूर्ण आनन्द लिनेछु। बाबाले यस्तो सद्बुद्धि दिनुभएकोमा मेरा प्यारा बाबालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसैगरी सम्पूर्ण बाबाको दिव्य ज्ञानलाई सम्मान गरेर बाबाको बाटोमा हिँड्ने र फलो गर्ने सम्पूर्ण बाबाका नयाँ तथा पुराना बच्चाहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। साथै यो प्रकृति, माहौल, वातावरणलाई र यस कार्यक्रमलाई प्रसारण गर्ने र सेयर गर्ने, सपोर्ट गर्ने र परमात्माको दिव्य योजनालाई साकार पार्न दिलो ज्यान दिने सबैलाई पनि धन्यवाद व्यक्त गर्दछु। प्रकृतिलाई धन्यवाद, साथै प्रकृतिपति मेरो प्राणभन्दा प्यारो शिव बाबालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। बाबाले मलाई सद्ज्ञान, सद्बुद्धि, सत्मार्गमा ल्याउनु भयो र आजको दिनलाई पनि, समयलाई पनि धन्यवाद व्यक्त गर्दछु। ओम शान्ति।